हेलो दाइ र म देवचुली महोत्सव घुम्न आएको आज।
लायो के रे मोहनी। तपाईँले पछाडि पनि यतातिर पनि यतासम्म हो हामी।
भिड लाइनको भिड कति छ। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। छैटौं देवचुली महोत्सव हेर्नको लागि म आइपुगेको छु। मसँग चाहिँ मेरो छोरा कहाँ भाग्यो, छोरा यहाँ रहेछ। अहिले चाहिँ बेलुकाको 5 कति बजिसकेको छ, साँझ पनि पर्न लागिसकेको छ। अब हामी चाहिँ फटाफट भित्र छिर्नेछौँ। टिकट सिकट सबै भइसकेको छ हाम्रो। र छोरा र म चाहिँ जानेछौँ भित्र। हामी चाहिँ अघि नै दिउँसो आएको थिएँ, एकछिन नछिरेर बसेको। अहिले चाहिँ बल्ल भिड भएको छ र टिकट काट्नेको भिड हेर्नुहोस् कति छ। अहिले बेलुका चाहिँ एकदम भिड छ। टिकट काट्नेको लागि यस्तो भिड छ। अहिले सबैजना रसमा छ र हामी चाहिँ फटाफट फटाफट छिरिहाल्छौँ। ल भित्र छिर्यो, भित्र छिर्यो। छोरा पनि ससँगै। र अघि नै मामाले पनि फोन गरेको थियो, मामा कहाँ छ, मामालाई खोज्नु। ल स्टलहरू यता रहेछ, यहाँ चाहिँ क्रमशः हेर्दै जाऊँ न। आइपुग्यो पनि। ओहो, यो के छ यहाँ?
यस देवचुली मल्टिप्लेक्समा उपस्थित हुनुभएका।
छिर्न पाएको छैन, पेट दुखेर मेरो यो झर्छ क्या यो। खोइ तेरो मामा खोइ, मामा खोइ, मामालाई खोज्नु पर्ने हुन्छ कि। यो खेल्ने हो। के छ यहाँ? सेलरोटी बाह्र। फेरि मसँग मात्रै हिँड्के। ल मामासँग भेट भयो, यहाँ छ मामा।
उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमका विशिष्ट अतिथिज्यू,
कार्यक्रम चाहिँ अहिले सुरु भएको छैन, कार्यक्रम चाहिँ भर्खर सुरु हुँदैछ।
देवचुली महोत्सव। हेलो दाइ र म देवचुली महोत्सव घुम्न आएको आज।
नमस्कार,
हाम्रो मामा।
अब यसै मञ्च मार्फत आजका।
आज देवचुली महोत्सवमा नमस्कार। मेरो नाम डम्बर सिंह जाली। यतिखेर सिन्धुली कला घरका कलाकार बहिनीहरू पनि आइसक्नु भएको छ। हाम्रा राष्ट्रिय कलाकार, चर्चित कलाकार अर्जुन सापकोटाको लगायत यहाँ थुप्रै ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति रहने कुरा हामी बुझ्न सक्छौँ।
Leg piece
पक्षको पनि स्पष्ट अब यो महोत्सव सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु।
को भयो, कहाँ? यही हो स्टल? ठिक छ। 10-12 दिन भयो है, 10-12 दिन भयो, 6-7 दिन भयो के अरे, म 6-7 दिन भयो।
यो सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रममा
6-7 दिन भयो। धेरै खिच्न त पाइँदैन होला र क्लिप हालेर राखिदिन्छु म तपाईँहरूलाई है।
गहनामा
र यतापट्टि रोटे पिङ हो कि के डुङ्गा पिङ, के पिङ भन्छ यसलाई बाबु, के पिङ भन्छ यसलाई?
प्रार्थना गर्न चाहन्छु र कार्यक्रमको चाहिँ।
यस्तो खेल्ने मान्छे थाहा छैन भन्छ।
नै प्रिय कलाकार अर्जुन सापकोटा हामीमाझ आउँदै हुनुहुन्छ। अब हामीले धेरै पछि थाती राखेर हामी अर्जुनलाई सुन्नेछौँ, अर्जुनसँग नाच्नेछौँ। यति बेला भने आजको अतिथि कलाकार भाइ हाम्रो नवलपुरे ठिटो अर्जुन सापकोटाको आगमन भएको छ। एकपटक हल्ला र ताली सँगसँगै चाहिन्छ। अबलाई पनि कति पनि ढिला नगरिकन अबको आफ्नो प्रस्तुति राखिदिनको लागि अर्जुन सापकोटालाई अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर भाइ शिवु पाण्डे, कलाकार शिवु पाण्डे पनि हामीसँग हुनुहुन्छ। अर्जुन भाइ, समय सकिसक्यो, अब गाइहाल्नु पर्यो।
नमस्ते है, सबैजना सन्चै हुनुहुन्छ? खै कतिजना आउनुभएको छ? एकचोटि फ्ल्यास लाइट अन गर्नु पर्ला जस्तो लाग्यो, मैले खासै देखिरहेको छैन। पछाडि पछाडि हेर्नु त सबैले, प्लिज प्लिज प्लिज, सबैले पछाडि पनि, यतातिर पनि, यतासम्म हो हामी, यतासम्म हो। सबैको हात माथि है। झलीको तिम्रो याद एकै स्वरमा है। लायो के रे मोहनी क्यारम ओहोनी, ए क्यारम ओहोनी, सबैले झलीको। ल एकचोटि देवचुलीको हल्ला सुन्नु पर्यो है। धेरै धेरै धन्यवाद छ यो मायाको लागि। अब सबैले हात तल राख्न सकिन्छ। लाइट चाहिँ अन गरिदिनु। अब यताको लाइट चाहिँ मैले चाहिँ अब मेरो दर्शकहरू, मेरो अभिभावकहरूलाई हेर्न पाउनु पर्यो। यसरी ए अब भने ढिलो नगरिकन हजुरलाई अत्यन्तै मन पराउनु भएका गीतहरू गाउनु पर्नेछ। त्योभन्दा अगाडि मेरो परिवार सबैजना यहाँ हुनुहुन्छ। आज त मेरो भाइ बहिनी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, अङ्कल आन्टी सब आउनु भएको छ। सबैजनालाई धेरै धेरै माया छ है। म सँगसँगै मेरो प्यारो भाइ, यो शिबुको मामा घर पनि हो फेरि, यो मेरो प्यारो भाइ शिबु पनि आज चाहिँ फर्स्ट टाइम दादासँगै स्टेज चढेको हो फेरि। र शिबुको मामा पनि एकचोटि अगाडि आउनु पर्यो। खै मामा कहाँ हुनुहुन्छ? ल एकचोटि, मामा त आज हाम्रो संस्थाको अध्यक्ष पनि हो, उहाँ दुवैजनाको लागि एकचोटि जोरदार ताली है। शिबु भाइको एकैछिनमा प्रस्तुति हुन्छ है। रेडी हुनुहुन्छ नि शिबु? रेडी छ नि?
एकदम म रेडी छु है। ओके।
रेडी हुनुहुन्छ? ओके, मेरो भाइ बहिनी पनि यहीँ आइरहेछन्। आशिका अविरल कहाँ छन्? मैले सम्झिरहेको छु, माया छ। कहाँ छ खै? आइज अगाडि आ। मेरो भाइ गाउन नाच्न जान्ने छ के। यसो आँखा जोड्यो भने ए बस्यौ अलग्गै ओ यता जोबान, हजुरलाई जाडो भा होला, ए हजुरलाई जाडो भा होला।